नमस्कार, म अर्जुन गेवाली। भारतीय गुप्तचर संस्था रका अधिकारीहरूको दक्षिण एसियामा अहिले एक्टिभिटी चाहिँ बढिरहेको छ। जस्तो काश्मीरको पछिल्लो आक्रमण, जहाँ भारतीय खुफिया एजेन्सी र नै संलग्न रहेको कुरा शङ्का र आशंका अहिले झन्पछि झन् पुष्टि हुँदैछ। किनभने पाकिस्तानले काश्मीर हमलाका विषयमा भारतले टिप्पणी गरेपछि त्यसमा आफ्नो कुनै पनि हात नरहेको र पाकिस्तान हमलाका विषयमा अन्तर्राष्ट्रिय आयोग चीन र रुसलाई सामेल गरेर बनाउन उसले जुन प्रस्ताव गरेर त्यसलाई चीनले समर्थन गर्यो, यसलाई भारतले अस्वीकार गरेको छ। यसबाट काश्मीर घटना स्वयं भारतले आफै घटाएको हो कि भन्ने आशंका पनि बढिरहेको छ। एउटा दोस्रो, 7 लाख सेना र अर्धसैन्य बल अर्थात् नेपालको सशस्त्र प्रहरी बल जस्तो अर्धसैन्य बल र सेना गरेर 7 लाख सुरक्षाकर्मी रहेको काश्मीर, जबकि हामीले नेपालको सुरक्षा निकायलाई हेर्ने हो भने हाम्रो करिब 2 लाखको पेरिफेरीमा होला। ल 92,752 सेना छ, सशस्त्र र नेपाल प्रहरी गरेर 2 लाखभन्दा केही होला बढी होला। तर काश्मीरमा मात्रै भारतले 7 लाख सेना र अर्धसैन्य बल राखेको छ। त्यो काश्मीरमा के भन्दाखेरि 27 जना जो नागरिकहरू इस्लामिक आतङ्ककारीको आक्रमणबाट मारिए, तथापि त्यसमा के भन्दा स्वयं इस्लाम र एकजना इसाई पनि मारिएको चर्चा छ। त्यसले त्यहाँ हिन्दूहरू मात्रै छैनन् त्यो आक्रमण हो। त्यसैले आतङ्कवाद जुनसुकै रूप र रङको भए पनि आतङ्कवाद नै हुन्छ र आतङ्ककारीहरूको कुनै धर्म हुँदैन, कुनै उसको सीमा पनि हुँदैन। र यो घटना जो भयो, यो घटना तपाईँको के भन्दा 7 लाख सेना रहेको, सेना र अर्धसैन्य बल रहेको काश्मीरमा यो घटना स्वयं कतै भारतको सरकारले नै गराएको त होइन भन्ने आशंका पनि छ। किनभने भारतीय जनता पार्टी र आरएसएसको लोकप्रियता घट्दो भइसकेपछि उनीहरूले दुईटा घटनाहरू घटाउँछन्। जस्तो उनीहरूले के घटना घटाउँछन् भने एन्टी पाकिस्तान र एन्टी चाइनिज उनीहरूले चाहिँ त्यो फोबिया चाहिँ फैलाउँछन्। जस्तो योभन्दा पहिला उनीहरूले गलवानमा पनि त्यो गरेका थिए। जो गलवानमा जो चिनियाहरूसँग जुन खालको टकराव त्यहाँ भयो, त्यो कर्णललाई सिआइएले चलाएको कुरा पछि के भन्दा प्रमाणित भयो, पछि पुष्टि भयो र सम्भवतः काश्मीर को घटना पनि यही हुनसक्छ। त्यसले 7 लाख सुरक्षाकर्मी रहेको काश्मीरमा जुन घटना घट्यो, त्यो घटना अब एन्टी पाकिस्तानी र एन्टी चाइनिज फोबिया जो भारतभित्र छ, त्यो फोबियामा लोकप्रिय बन्नका निमित्त स्वयं सरकार र त्यहाँको इन्टेलिजेन्स एजेन्सी नै सामेल त छैन भन्ने प्रश्न चाहिँ अहिले खडा भएको छ। र यो प्रश्न चिन्ह जो खडा भएको छ, यसमा केही आधारहरू पनि छन्। किनभने जस्तो पाकिस्तानको प्रधानमन्त्रीले भनिसक्नुभयो, हामीले अन्तर्राष्ट्रिय आयोग बनाऊ, त्यसमा पाकिस्तान चाहिँ सामेल छैन र यदि त्यो अन्तर्राष्ट्रिय आयोगमा चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाऊ भनेपछि भारतभित्रको सिआइए र पाकिस्तानभित्रको के भन्दा सेनाभित्रको सिआइए दुइटै काश्मीर घटना घटाउनका निमित्त के भन्दा एकै ठाउँ रहेको हुन सक्ने आशंका चाहिँ त्यसले देखिन्छ। सायद त्यसको कारणले होला पाकिस्तानले त्यो आयोग बनाउने कुरा प्रस्ताव गर्दा गर्दै पनि भारतले त्यसलाई अस्वीकार गर्नुको कारण भारत काहीँ न काहीँ काश्मीर घटनामा सामेल छ। जस्तो नेपालको तिनकुने घटनामा उच्चस्तरीय छानबिन आयोग बनाउन सरकार तयार छैन। किन छैन भन्दाखेरि सरकार त्यहाँ सामेल छ। जस्तो जडीबुटीको घटनामा वाइसिएल र जस्तो भाटभटेनीको घटनामा चाहिँ काङ्ग्रेस सहमहामन्त्रीको छोराले रक्सी चाहिँ के भन्दा बोक्दै गरेर हिँडेको भिडियो पनि सार्वजनिक भएको छ। यो कुरा संसदमा पनि उठेको छ। अमरेश कुमार सिंहदेखि राजेन्द्र लिङ्गदेनहरूले उठाउनु भएको छ। त्यसो हुनाले जस्तो त्यो छानबिन समिति काश्मीरको घटनाको विषयमा अन्तर्राष्ट्रिय छानबिन समिति बनाउन तयार नहुनुको कारण के भन्दा त्यहाँ भारत सामेल छ, होइन, स्वयं र आफै सामेल छ। त्यसकारण ऊ यसमा चाहिँ के भन्दा यो घटनाको छानबिन बनाउन तयार छैन।
किनभने अब योभन्दा धेरैलाई आश्चर्य लाग्ला, अब नेपालका धेरैलाई के छ भन्दा भारतीय जनता पार्टी भनेको एउटा हिन्दूवादी पार्टी हो र त्यसले हिन्दू धर्म संस्कृतिको के भन्दा संरक्षण गर्छ र उसले यस्तो गर्दैन होला, किनभने त्यहाँ सबैभन्दा धेरै काश्मीर घटनामा हिन्दू धर्मावलम्बीहरू मारिएका छन्। त्यसकारण यहाँ एउटा के भन्दा हामीले नारामा हेर्छौँ, एजेन्डामा हेर्दैनौँ। भारतीय जनता पार्टी जस्तो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ भनेको के हो भन्दा जसरी सिआइएले अफगानिस्तानमा ओसामा बिन लादेनको लाई अगाडि सारेर तालिबान खडा गर्यो इस्लामको नारामा, त्यस्तै ब्रिटिस के भन्दा अमेरिकनहरूले भारतमा आरएसएस गठन गरे यो 1925मा। त्यो के भन्दा MI6 र सिआइएकै के भन्दा गुरु योजना अनुसार आरएसएसको गठन भएको हुनाले आरएसएस र बीजेपीले यस प्रकारका घटनाहरू गराउँछन्। तर सर मान्छेले हेर्दाखेरि के भन्दा नारामा हेर्छ, एजेन्डामा चाहिँ मान्छेले चाहिँ जस्तो चाहिँ हेर्दैन होइन, त्यसले एजेन्डाभित्र हेर्नुपर्छ। जस्तो पछिल्लो चरणमा अब यो त हामीलाई त थाहा थियो, किनभने भारतमा नेपालका सीमापार आतङ्ककारी गतिविधि जो भारतले चलायो दक्षिण एसियामा, नेपालमा मात्र होइन, उसले श्रीलङ्कामा पनि चलायो, मालदिप्समा पनि चलायो, पाकिस्तानमा पनि उसले सीमापार आतङ्कवाद चलाएको छ, अफगानिस्तानमा पनि चलाएको छ। नेपालमा सीमापार आतङ्कवाद उसले अहिलेदेखि होइन, निरन्तर उसले करिब करिब 17 सालपछि उसले निरन्तर रूपमा सीमापार आतङ्ककारी गतिविधि नेपालमा चलाएको छ। त्यसमध्ये पछिल्लो सीमापार आतङ्कवादी गतिविधि भनेको 10 वर्षे माओवादी हिंसा हो। जबकि यो माओवादी हिंसालाई तपाईँहरूले त्यति बेला याद गर्नुभयो होला, अटलबिहारि वाजपेयी जो भारतीय अटलबिहारि वाजपेयी र लालकृष्ण आडवाणी दुईटै भारतीय जनता पार्टीका संस्थापक हुन्। जस्तो भारतीय लोकसभामा जति बेला इन्दिरा गान्धीको हत्यापछि राजीव गान्धी कङ्ग्रेस आईको अध्यक्ष बन्नुभयो र मोरारजी देसाईको सरकारले गराएको निर्वाचन जति बेला भयो भारतमा, त्यो निर्वाचनमा करिब करिब 2/3 कङ्ग्रेस आईले ल्याएको थियो भने पहिलोपटक भारतीय जनता पार्टीले प्रतिनिधित्व गरेको थियो दल गठन गरेर। त्यसमा 543 लोकसभा सदस्यमा दुईजना लालकृष्ण आडवाणी र अटलबिहारि वाजपेयी दुईजना भारतीय जनता पार्टीको तर्फबाट प्रतिनिधित्व गर्नुभएको थियो। त्यसमध्येका एक लालकृष्ण आडवाणीले नेपालको माओवादीले पशुपतिदेखि तिरुपतिसम्म रेड करिडोर भनेर प्रपगन्डा उनले चाहिँ गरे, चिनियाहरूले चलाएको भनेर, जसमा चिनियाहरूको संलग्नतै थिएन। अहिले नयाँ आएको छ, जस्तो डाक्टर डिआरपी सिंहले अहिले अर्को नयाँ खुलासा गर्नुभएको थियो। त हामीलाई त थाहा थियो, हामीले त यो कुरा सार्वजनिक गरेकै थियौँ। हामीले विगतदेखि भन्दै आएको कुरा अहिले डाक्टर डिआरपी सिंह जो भारतका उच्च अधिकारी हुनुहुन्छ उहाँले नै सार्वजनिक गर्नुभयो कि माओवादी सीमापार आतङ्ककारीहरूको भारतीय जनता पार्टीका तत्कालीन प्रधानमन्त्री जो 58 जेठ 19 को दरबार हत्याकाण्डको समयमा नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, तत्कालीन प्रधानमन्त्री अटलबिहारि वाजपेयी र त्यति बेलाका आरएसएस का सुप्रिमो मुरली मनोहरसँग भेट गराएको डिआरपी सिंहले के भन्दा खुलासा गर्नुभएको छ। उहाँले भेट गराएकै खुलासा गर्नुभएको छ। जस्तो एसडी मुनिले त अब प्रचण्ड बाबुरामले पत्र दिएको कुरा खुलासा गर्नुभएको थियो। यसैले नेपालमा माओवादी हिंसा चलाएर नेपालका हिन्दूहरूलाई मराउने भारतीय जनता पार्टी र आरएसएस हो भन्ने कुरा यो कुराले पनि प्रमाणित गरेको छ। त्यसकारण नारायण प्रसाद पोखरेलको हत्या होस् या मुक्तिनाथ अधिकारीको हत्या होस्, यस प्रकारका नेपालका धर्मगुरुहरू, शिक्षकहरू र नेपालका सर्वसाधारण नागरिकहरूको हत्या गराउनमा भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सङ्घ माओवादी सीमापार आतङ्ककारी गतिविधि चलाउने कुरामा यहाँनिर संलग्न थियो भन्ने कुरा डाक्टर डिआरपी सिंहले सार्वजनिक गरिसक्नु भएको छ। त्यसैले हामीले विगतदेखि नै भनेका थियौँ, किनभने माओवादी हिंसाकालको लगभग 7 वर्ष भारतीय 6 वर्ष 9 महिना भारतीय जनता पार्टीको सरकार थियो र त्यही समयमा नेपालमा दरबार हत्याकाण्ड भएको थियो। किन भन्दा डिप स्टेट र सिआइएको योजनामा नेपालमा दरबार हत्याकाण्ड भएको थियो। माओवादीले हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिस स्वयं वाजपेयीको गभर्मेन्टमा रक्षा मन्त्री हुनुहुन्थ्यो र यो कुरा अहिले डिआरपी सिंहले के भन्दा सार्वजनिक गर्नुभएको छ। यसबाट के प्रश्न अब भएको छ भने नेपालका हिन्दूहरू मराउनका निमित्त होइन, नेपालका हिन्दूहरू मराउनका निमित्त त्यो तपाईँको चाहिँ के भन्दा क्रिस्चियन सीमापार आतङ्ककारी कथित माओको नाम बदनाम गर्ने माओवादको आवरणमा आएको माओवादी आतङ्ककारीहरूलाई भारतले यसरी चलायमान गराएको थियो। यसमा फेरि हामीले छुट्टा यसमा नेपाली सेनाभित्रको दरबार हत्याकाण्ड गराउने गिरोह पनि यो जोड र कोणसँग जोडिएको थियो। इतिहासलाई हामीले यसरी चाहिँ बिर्सनु हुँदैन, किन भन्दा यो सेना अनि यो सेना मैले धेरै पहिले यो अमेरिकन गोर्खा रेजिमेन्ट हो र यसले अहिलेसम्म यसको औचित्य त 58 ज्येष्ठ 19को दरबार हत्याकाण्डमै सकिएको छ। किनभने अहिले त अब तपाईँले धेरै हेर्नुभयो सेनाका नक्कली सर्टिफिकेटहरूदेखि अब यिनीहरूका नक्कली नागरिकताहरूदेखि होइन धेरै कुराहरू चाहिँ के भन्दा सार्वजनिक भइसकेका छन्। किनभने हिजो त अब राजा देखाएर यो के भन्दा कम्बल ओढेर चाहिँ खाइरहेको थियो, अब त तपाईँको चाहिँ राजतन्त्र नरहेको अवस्थामा त उसका कर्तुतहरू पनि सबै जनताको बिचमा चाहिँ अहिले चाहिँ आइरहेको अवस्था छ। र यो गठजोड जो माओवादी सीमापार आतङ्ककारीहरूसँग जोडिएको यो गठजोड थियो, त्यसैले नरेन्द्र मोदीले प्रचण्डलाई लगेर रुद्राक्षको होम गराउँदा धेरैले आश्चर्य माने अथवा बाबुराम भट्टराईलाई पहेँलो वस्त्र लगाउँदा यहाँका धेरै हिन्दू धर्मावलम्बीहरूले चाहिँ के भन्दा आश्चर्य माने। त्यो आश्चर्य थिएन, त्यो उनीहरूले नै चलाएका थिए। र अहिले नेपालका धार्मिक मठ र अखडाहरूमा तिनै आरएसएसका एजेन्टहरू रहेका छन् र उनीहरूले फेरि अर्को कोणबाट नेपालमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन खोजेका छन्। यो कुरादेखि आम हिन्दू धर्म, नेपालका हिन्दू बौद्ध र किराँत धर्मावलम्बीहरू सचेत हुन जरुरी छ। जस्तो अहिले हिन्दू गणतन्त्र, हिन्दू राज्य आदि इत्यादि भनेर जुन जोड र कोणबाट यहाँ केही पण्डाहरू, केही आरएसएससँग जोडिएका पण्डाहरू जो क्रियाशील हुन खोजेका छन्, तिनीहरूलाई हामीले जसरी हिजो सीमापार आतङ्कवाद प्रचण्ड बाबुराम मार्फत आरएसएस र बीजेपीले र रले र कङ्ग्रेसलाई सम्पूर्ण भारतीयहरूले चलाएका थिए, यस किसिमका कथित पण्डाहरूलाई त्यो किसिमले चलायमान गराउन खोजिएको छ। त्यसैले तपाईँहरूका मठ मन्दिरमा या हिन्दू गणतन्त्र या हिन्दू राज्यको नाममा यो छदम नाममा कुनै पण्डाहरू त्यहाँ देखिएका छन् र प्रशिक्षित छन् भने आम नेपाली हिन्दू समुदायहरू सचेत रहनु जरुरी छ। किनभने हिजो नारायण प्रसाद पोखरेल जस्ता हाम्रा पुराना वाचकहरूलाई, मुक्तिनाथ अधिकारी जस्ता हाम्रा संस्कृत शिक्षकहरूलाई जुन किसिमले हत्या गराइयो, जस्तो हार्जङमा एमालेका 8 जना कलाकारलाई 54 सालमा के भन्दा जिउँदै एउटा घरमा चाहिँ आगो लगाएर उनीहरूले मारेका थिए। यो सबै घटना के भन्दा भारतको सीमापार आतङ्ककारी गतिविधि र नेपालको दरबार हत्याकाण्ड गराउने सैन्य गिरोह मार्फत चलायमान गरिएको थियो। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। त्यसैले यो छ होइन। त्यसले अब धेरै कुराहरू खुलासा हुँदै गइरहेका छन्। यही अवस्थामा भारतीय इन्टेलिजेन्स एजेन्सी र अत्यन्तै एक्टिभ भएको छ। किनभने अब विगतमा यहाँ एउटा के थियो भन्दा अहिले भारतले र भन्दा आरएसएसलाई एक्टिभ गराएको छ भन्ने थियो। तर पछिल्लो चरणमा जस्तो मैले अघि नै भने, मैले डाक्टर मुरली मनोहरको यो रेफरेन्स किन दिएँ भने उहाँले भन्नुभयो भने जस्तो माओवादी हिंसालाई चलायमान गराउनका निमित्त अटलबिहारि वाजपेयीदेखि लिएर त्यति बेलाका आरएसएसका अब सुप्रिमोसँग प्रचण्ड बाबुराम र सीमापार आतङ्ककारी गतिविधि चलाउने र हिन्दूहरू मराउने कुरामा उनीहरूले के भन्दा सहयोग गरेको कुरा अहिले भारतीयहरूले नै सार्वजनिक गरेका छन्। जसरी रका अधिकारीहरूले इन्डियनहरूलाई नेपालका माओवादीहरूले आफूहरूले चलाएको कुरा एक वा अर्को प्रकारले सार्वजनिक गरेका छन्, त्यस्तै भारतीय जनता पार्टी र आरएसएसले चलायमान गराएको कुरा पनि सार्वजनिक भइसकेको छ। र नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाभित्रको प्रज्वल शमशेर गिरुवाले चलाएको कुरा पनि जस्तो सार्वजनिक भइसकेको छ होइन। त्यो कुरा पनि के भन्दा चिनियाबहादुर बस्नेतले सार्वजनिक गरिसक्नु भएको छ। अहिले जो यहाँ दिपेन्द्रले मारेको भनेर जो खालको एउटा दरबार हत्याकाण्डलाई दिपेन्द्रसँग जोडेर अहिले नयाँ जो प्रपगण्डा ल्याइएको छ, जस्तो भारतमा जस्तो यहाँ दुईवटा प्रपगण्डा ल्याइएको छ, यसदेखि सबभन्दा सचेत चाहिँ तपाईँहरू रहन जरुरी छ। एउटा सीमापार माओवादी आतङ्ककारी गतिविधि कङ्ग्रेस आइले मात्र चलाएको हो भनेर बीजेपीलाई जोगाउने र आरएसएसलाई जोगाउने एउटा त्यो गतिविधि चलाइएको छ। अब त्यसको स्वयं के भन्दा बीजेपी नेता वाजपेयी र त्यति बेलाका आरएसएसका सुप्रिमोसँग माओवादी आतङ्ककारीहरूको सम्बन्ध रहेको कुरा अब अहिले भारतबाटै सार्वजनिक भएको छ। र नेपालमा के चलाइएको छ भन्दा त्यो दरबार हत्याकाण्डलाई दिपेन्द्रसँग जोडिएको भन्ने चलाइएको छ। त्यो एउटै केन्द्रबाट चलाइएको छ। यो दिपेन्द्रले दरबार हत्याकाण्ड गराएको भनेर यो स्थापित गराउन सेनाभित्रको दरबार हत्याकाण्डसँग जोडिएको र त्यसको जिम्मेवारी नलिएको गिरोह यसमा सबैभन्दा बढी चाहिँ सक्रिय रहेको छ र यसलाई स्थापित गर्नका निमित्त पछिल्लो चरणमा उनीहरू सबैभन्दा बढी क्रियाशील रहेका छन्। त्यो राजावादी, राजतन्त्रवादी र हिन्दूवादी आवरणभित्र जस्तो यसका एउटा प्रतिबिम्बित पात्र हुन् देवप्रकाश त्रिपाठी, जसको महानिशा अहिले भिडियोसहित पुस्तकसहित चाहिँ के भन्दा त्यो चाहिँ बजारमा प्रपगण्डामा ल्याउन चाहिँ खोजिएको छ।
यस्तो गतिविधिदेखि अत्यन्त हामी सचेत रहनु पर्दछ। त्यसैले यस प्रकार यी सबै के भन्दा आरएसएससँग जोडिएका छन्। फेरि यिनलाई तपाईँ हामीले अलग्गै चाहिँ हामीले के भन्दा सेना भर्सेस आरएसएस, जस्तो तपाईँहरूले केही समय पहिला देख्नुभयो होला, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल हैन, जो नेपालमा गणतन्त्र ल्याउने समयका प्रधान सेनापति थिए, उनले इन्डियन मोडलको भुटानी राजा अजय पी नाथको नाममा उनले लेख लेख्थे। त्यति बेलाको नेपाल म्यागजिनमा सुधीर शर्मा सम्पादक रहेको कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाको पत्रिकामा उनले चाहिँ त्यो लेख लेख्थे अजय पी नाथको नाममा। र ती रुक्माङ्गद कटवाल जसले केही समय पहिला उनले आरएसएसका अहिलेका वर्तमान अध्यक्ष मोहन भागवतसँग भेटेको र उनले आफ्नो पुस्तक उनलाई चाहिँ के भन्दा हस्तान्तरण गरेको र उनी नेपालमा पटक पटक बेबी किङको एजेन्डा लिएर चाहिँ उनी उपस्थित। यसरी नेपालको सेनाभित्र पनि त्यो सीमापार आतङ्कवाद चलाउने आरएसएसको सम्बन्ध स्वयं प्रधान सेनापतिदेखि यहाँका सर्वोच्च अदालतका रजिस्ट्रारहरूदेखि यहाँका त्रिभुवन विश्वविद्यालयका कतिपय उपकुलपति र कुलपतिहरूदेखि लिएर एउटा सञ्जाल, त्यो सीमापार आतङ्ककारी सञ्जाल यहाँ बनेको छ। र त्यसदेखि पनि आम हामी नेपालीहरू अत्यन्तै के भन्दा सचेत रहनुपर्ने, सचेत चाहिँ हुनुपर्ने चाहिँ आवश्यकता रहेको छ। यही अवस्थामा रका अधिकारीहरूको चलखेल चाहिँ अहिले बढेको छ र भारतले अहिले के भन्दा अहिले बीजेपीले रलाई चाहिँ के भन्दा एक्टिभ गराएको देखिन्छ। किन एक्टिभ गराएको रलाई उसले किन एक्टिभ गराएको देखिन्छ भन्दाखेरि यो पश्चिमासँग छ होइन, किनभने केही समय पश्चिमा र रुसी ध्रुवसँग ऊ समानान्तर रूपमा गए पनि अब भारतीयहरू अहिले के छ भन्दा आरएसएसको दबाब, आरएसएसको बीजेपी माथिको दबाब र आरएसएसको एक्टिभिटीका कारण पश्चिमासँग अलग हुन सक्दैन। त्यसकारण आरएसएसको नसो पनि पश्चिमाहरूसँग र रको नसो पनि डिप स्टेट र सिआइएसँग रहेको हुनाले अहिले फेरि के भन्दा दक्षिण एसियामा र एक्टिभ भएको छ र काश्मीर घटना र नेपालको तिनकुने घटनालाई पनि हामीले चाहिँ त्यो जोड र कोणबाट हेर्न सकिन्छ। यो अवस्थामा अब नेपालमा रको चर्चा बेला बखतमा भइ नै रहन्छ, चाहे दरबार हत्याकाण्डको समय होस्, 18 सालमा राजा महेन्द्रको हत्या प्रयत्न होस्, 32 सालमा राजा वीरेन्द्रको हत्या प्रयत्न होस् या 42 सालमा काठमाडौँमा सत्याग्रह, नेपाली कङ्ग्रेसले गरेको सत्याग्रह भाँड्नका निमित्त रामराजा प्रसाद सिंहले के भन्दा बम प्रहार गरेको जिम्मा लिएको घटना होस्, यी घटनाक्रमहरूमा र काहीँ न काहीँ जोडिएको हुन्छ, चाहे श्रीलङ्काको लिट्टेको प्रश्नमा होस् अथवा बनारसमा पुष्पलाल र मोहन विक्रम, दिल्लीमा प्रचण्ड बाबुराम या गोरखपुरमा रामराजा प्रसाद सिंहलाई पटना र गोरखपुरमा रामराजा प्रसाद सिंहलाई हिजो संरक्षण गर्दाका घटनाक्रमहरूमा होस् अथवा निर्मल लामाहरूलाई संरक्षण गर्दाका घटनाक्रमहरूमा होस् र काहीँ न काहीँ जोडिएको चाहिँ देखिन्छ। त्यसैले यति बेला नेपालमा प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। प्रधानमन्त्री केपी ओलीको विकल्प के रले खोजेको हो अथवा हुन त प्रधानमन्त्री केपी ओलीको पुरानो इन्डियन इन्टेलिजेन्ससँगको सम्बन्ध देखिँदैन। उहाँ जब 48 सालपछि एमालेको राजनीतिमा उहाँ पदार्पण गर्नुभयो र मदन भण्डारीको हत्यापछि उहाँ एकाएक राष्ट्रिय राजनीतिमा आउनुभयो र पहिलो मनमोहन सिंहको प्रधानमन्त्री त्यो कालमा उहाँ गृहमन्त्री बन्नुभयो र राष्ट्रघाती महाकाली सन्धिमा उहाँले जुन भूमिका निभाउनुभयो त्यो भूमिका पछि उहाँलाई रसँग अथवा भारतको ब्युरोक्राटसँग जोडेर हेरिन्छ। त्योभन्दा पहिला जस्तो माधव नेपालको जस्तो अथवा मुक्ति मोर्चाबाट आएका वामदेवहरू मोदनाथ प्रसिद्धहरूको जस्तो अथवा यो पङ्क्तिको जस्तो उहाँको जस्तो पुष्पलालको जस्तो पुरानो रको सम्बन्ध चाहिँ ओलीको देखिँदैन, किनभने ओली त्यति बेला जेलमा हुनुहुन्थ्यो र जेलमा उहाँ नेपालकै जेलमा रहेको हुनाले पनि रसँगको उहाँको पुरानो सम्बन्ध हो भन्न चाहिँ सकिँदैन, किनभने इतिहासलाई हामीले समीक्षा गर्दा यथार्थता र यथार्थ पाटोबाट समीक्षा गर्नुपर्ने हुन्छ। नेपालको राजनीतिमा रको चर्चा समय समयमा हुने गर्छ र भारतीय खुफिया एजेन्सीहरूको गम्भीर घुसपेट हुने गरेको छ र नेपालको अस्थिर राजनीतिक गतिविधि हुनुमा भारतको गुप्तचर agency research and analysis wing रको हात रहेको चर्चा गरिन्छ, चाहे त्यो 58 जेठ 19 दरबार हत्याकाण्ड होस् या 50 साल जेठ 3 गरेको मदन भण्डारी हत्याकाण्ड होस्। तर यसको यो संलग्नता नेपालको सुरक्षा निकाय संलग्न नभइकन यो चाहिँ हुँदैन, किनभने मैले पटक पटक भनेको थिएँ र र सिआइए भनेको उडेर आउने होइन, यहीँकै आन्तरिक के भन्दा सुरक्षा यही आन्तरिक रूपमा घुसपैठ गरेर गर्ने हो। जस्तो दरबार हत्याकाण्डमा सेनाभित्र घुसपैठ गर्यो भने 50 साल जेठ 3 गते पनि एमाले भित्र घुसपैठ गर्यो अथवा मदन भण्डारीको हत्याकाण्डमा सुरक्षा निकायभित्र घुसपैठ गर्यो, तर त्यो इन्टरनल घुसपैठ गरेर नै उसले गर्ने गर्दछ। त्यसको केही हदसम्म पुष्टि समेत भएको छ र तत्कालीन नेकपाकालीन सरकार गिराउन र नेकपा फुटाउने काममा रका तत्कालीन प्रमुख सामन्त प्रसाद गोयलको ठुलो हात रहेको थियो, किनभने एकीकृत नेकपा विभाजन गर्नका निमित्त र बालुवाटारको बेडरूपसम्म पुगेर केपी ओलीलाई उकास्नु र नेकपालाई फुटाउने रको प्रमुखको त्यति बेलाको उद्देश्य पुरा भएको छ र त्यति बेला सामन्त गोयललाई बालुवाटारसम्म लैजाने मध्यस्थता गर्ने पात्र अहिलेका अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा हुन्। र हुन त यो गठबन्धन पनि तिनै रामेश्वर थापाको घरमा मध्यरातमा बसेर बनेको थियो। त्यसैले ओली र देउवाको गठबन्धन रको के भन्दा जानकारीभन्दा बाहिरबाट भएको हो भन्न चाहिँ सकिँदैन। तर के अहिले रले के ओलीको विकल्प खोजेको, यो अहिलेको दौडधुप हेर्दाखेरि जो शेरबहादुर देउवाको अब ब्याङ्ककदेखि काठमाडौँसम्मको दौडधुप र भर्खरै भारतीय खुफिया एजेन्सी रसँग जोडिएका बाबुराम भट्टराईको दिल्ली भ्रमण र यी गतिविधि हेर्दाखेरि कता के रले ओलीको विकल्प खोजेको र ओलीको विकल्प रलाई खोज्नुपर्ने किन रह्यो, किन ओली ले रको के भन्दा भारतीय ब्युरोक्राट्सको त्यस्तो विपक्षमा उनले कुनै काम गरेको त देखिँदैन। जस्तो उनले नेकपा विभाजन गर्ने कुरामा पनि उनले रको योजनामा नेकपा विभाजन गर्ने भूमिका निभाए। जस्तो विगतमा उनले महाकाली सन्धि गर्ने समयमा पनि उनले के भन्दा रलाई रको मिसनमै उनले चाहिँ भूमिका निभाए। यो अवस्थामा उनलाई अहिले परिवर्तन गर्नुपर्ने किन छ, यो विषय चाहिँ एउटा आश्चर्यजनक विषय छ। किनभने ओली भारतीय ब्युरोक्राट्स या र भन्दा बाहिर रहेको छन् के भन्दा पछिल्ला घटनाक्रमहरूले चाहिँ देखाउँदैन, किनभने त्यो नेकपाको विभाजन नै देखिन्छ। प्रश्न छ, नेकपा एकीकृत नै रहोस् भन्ने चिनियाहरूको चाहना थियो। अब यो लुकाएर लुक्ने कुरा पनि रहेन। त्यसमा त्यति बेला चिनिया राजदूतले एउटा सुझाउनु पनि भएको थियो प्रधानमन्त्री ओलीलाई, तपाईँले प्रधानमन्त्री या अध्यक्ष मध्ये एउटा लिनुहोस् र यो एकतालाई जोगाउनुहोस् भन्दाखेरि उनले त्यसलाई चाहिँ पूर्ण रूपमा इन्कार गरे र इन्कार गरेर उनले नेकपा विभाजन के भन्दा गर्ने कुरामा उनी सामन्त गोयल त्यति बेलाका रका अधिकारीको मन्त्रणा पाएपछि त्यो अनुसार उनी त्यो विभाजनतर्फ लागेको कुरा अब लुकेको कुरा चाहिँ होइन। जस्तो भारतीय पुलिस सेवा आइपिएसका वरिष्ठ अधिकारी रवि सिन्हा पहिलोपटक भारतको गुप्तचर agency research and analysis wing रको नयाँ प्रमुखका रूपमा नियुक्ति भएपछि नेपालमा एकपटक सरकार परिवर्तन भएको छ र उनी प्रमुख हुँदा प्रचण्डको नेतृत्वमा सरकार रहेको थियो र त्यसपछि केपी ओलीको नेतृत्वमा सरकार गठन भएको छ। किनभने नयाँ रको प्रमुख आएपछि नै प्रचण्डको सरकार बनेको हो। त्यसले गर्दाखेरि अहिले फेरि रले किन के भन्दा ओलीको विकल्पमा अथवा हिजो प्रचण्डको विकल्पमा शेरबहादुरसँग गठबन्धन गराएर ओलीलाई नयाँ जो रको प्रमुख आएपछि ओली सरकार बन्यो, त्यो कहाँ बन्यो भन्दा जसले त्यति बेलाका रका अधिकारी सामन्त गोयललाई बालुवाटारमा लगेर भेटाउने मध्यस्थता गरेका थिए अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टन रामेश्वर थापा, उनको घरमा मध्यरातमा बसेर यो सम्झौता भएको थियो। तर अहिले त्यो र ओलीसँग रिसाउनु पर्ने कारण चाहिँ के रह्यो, यो चाहिँ एउटा के भन्दा खोजबिनको विषय रहेको छ र मङ्गलबारे दृष्टि साप्ताहिकले यस विषयमा एउटा समाचार के भन्दा रदेखि किन तर्सियो ओली भन्ने एउटा समाचार पनि उसले चाहिँ के भन्दा सम्प्रेषण गरेको छ। ओली देउवा सरकार गठन भएपछि ओली देउवा सरकार गठन हुँदा भारतीय ब्युरोक्राट्सको काहीँ न काहीँ हात चाहिँ देखिन्छ, किनभने स्वयं रामेश्वर थापाको घरमा मध्यरातमा हुनुले त्यो कुरा देखिन्छ। तर अहिले भारत विशेषतः सत्तारूढ दल ओलीसँग असन्तुष्ट रहेको कुरा त सर्वविदित छ, किनभने प्रधानमन्त्री ओलीले पटक पटक भारत भ्रमणको प्रयत्न गर्दा पनि उहाँलाई भारत बोलाइएको छैन। तथापि प्रधानमन्त्री ओलीको चीन भ्रमण रोक्नका निमित्त सम्भवतः त्यो बिआरआई फ्रेमवर्क सम्झौता अघि बढ्ने भइसकेपछि रोक्न कार्ड फाल्यो भारतले, तर ओलीले त्यसलाई व्यवस्था गर्दै चीन जानुभयो, त्यो राम्रो गर्नुभयो उहाँले र बीआरआई फ्रेमवर्कलाई अगाडि बढाउनु र अहिले त त्यो कार्यान्वयनको तहमा गइसकेको छ। तपाईँहरूले बीआरआई कति अगाडि बढेको छ भन्ने कुरा चिनिया समाचार संस्था जुन नेपालीमा पनि छ, सीआरआईमा तपाईँहरूले चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ त्यसको आधिकारिक गतिविधिको विषयमा, किनभने त्यो नै त्यसलाई नै हामीले आधिकारिक मान्नुपर्ने हुन्छ। विभिन्न व्याख्या र टिका टिप्पणी भन्दा पनि चीनको आधिकारिक समाचार संस्थालाई नै हामीले चाहिँ के भन्दा प्रामाणिक मान्नुपर्ने हुन्छ। त्यो सीआरआईमा चाहिँ हेर्न सकिन्छ। अब पहिला जस्तो भ्रमणको कार्ड चाहिँ फाल्यो चीन भ्रमणभन्दा पहिला मङ्सिर 17 गते उहाँको चीन भ्रमण भयो। अब त्यो भ्रमण रोक्नका निमित्त फालेको थियो भारतले, तर ओली जानुभयो। त्यसपछि उहाँले चाहिँ के भन्दा भ्रमण गर्ने चाहना राख्दा पनि जनवरीको पहिलो हप्ता भारत भ्रमण ओलीको हुँदैछ भनियो र लगभग ओलीको भ्रमण निश्चित जस्तै जस्तै भएको अवस्थामा फेरि त्यो भ्रमण रोकियो र तथापि साइडलाइन अब ओलीको मोदीसँग गएको बिमस्टेक सम्मेलनका क्रममा या दुई पटक नरेन्द्र मोदीसँग चाहिँ भेटघाट चाहिँ उहाँको भइसकेको छ। त्यसैले वास्तवमा ब्युरोक्राटसँगको त्यस्तो अब ओलीको सम्बन्ध, किनभने यो सरकार बनाउनमै ब्युरोक्राट्स संलग्न छ, रको नयाँ चिफ आइसकेपछि बनेको। तर अहिले ओलीप्रति अब र ओलीको विकल्प खोज्न किन एक्टिभिटी छ के भारतमा भाजपा अथवा आरएसएस र रको हुन त हिजो सीमापार माओवादी आतङ्कवाद चलाउने कुरामा र भाजपा र आरएसएस एकै ठाउँ थिए, मैले अगाडि नै भनिसकेँ। अथवा यो समन्वय अन्तर्गत र एक्टिभिटी भएको हो, किन विगतमा बीजेपी आरएसएस र रका केही मतभिन्नताहरू थिए र अहिले आरएसएस र बीजेपी एक ठाउँमा आएको अवस्थामा उसले नेपालभित्र त्यो के भन्दा एक्टिभिटी बढाउन खोजेको हो भन्ने चाहिँ प्रश्न चिन्ह चाहिँ यहाँनिर खडा छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग अन्तर्राष्ट्रिय सेमिनार र गोष्ठीहरूमा दुई पटक भेटघाट उहाँले गरिसक्नु भएको छ, तर उहाँको के भन्दा भारत भ्रमणको निम्तो चाहिँ आउन सकेको छैन। र पछिल्लो पटक मोदीको दूतका रूपमा रवि सिन्हाका प्रतिनिधिका रूपमा भारतीय गुप्तचर संस्था रका चिफ रवि सिन्हाका प्रतिनिधिका रूपमा नेपालमा आएका अंशुल शर्माले प्रधानमन्त्री र विपक्षी दलका नेता प्रचण्ड तथा सत्ता पक्षकै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटघाट गर्ने उनले कोसिस गरेका थिए त्यो रका प्रमुखको प्रतिनिधिको रूपमा। त्यसमा उनले विपक्षी दलका नेता पुष्पकमल दाहालसँग भेटघाट गरे भने उनको ओली र देउवासँग के भन्दा भेटघाट हुन चाहिँ सकेको चाहिँ छैन। त्यसैले प्रचण्डले जो अब नयाँ वर्षपछि नयाँ सरकार भने नि त्यो के हो भन्दाखेरि यही अंशुल शर्मासँगको भेटघाटपछि उनी बोलेका हुन् होइन, किनभने उनी बोलेका हुन् जो भरतपुर विमानस्थलमा उनले नयाँ वर्षपछि नयाँ सरकार बन्ने भनेर भने त्यो यही अंशुल शर्मासँगको भेटघाटपछि बनेका हुन्। तर अंशुल शर्मालाई प्रधानमन्त्री ओली र शेरबहादुर देउवाले भेट नदिएको कुरा के भन्दा मङ्गलबारको एउटा स्थापित नै पत्रिका हो त्यो, दृष्टि साप्ताहिक पुरानो पत्रिका, उसले चाहिँ त्यो कुरा सार्वजनिक गरेको छ। यसैबिच देउवा थाइल्यान्ड गएपछि रका प्रतिनिधिहरूले थाइल्यान्डमै अथवा नेपालमा यो कुरा एक्सपोज हुन्छ कि भनेर देउवा थाइल्यान्ड गएको र थाइल्यान्डमै देउवाले रका प्रतिनिधिसँग भेटेको चर्चा परिचर्चा अहिले छ। तर यसको प्रमाणित अब आधार त छैन, तर धेरैलाई आशंका के छ भन्दा नेपालमा भेट्दाखेरि धेरै शङ्का उपशङ्काहरू हुने हुनाले उनले फेरि अंशुल शर्मा के छ भन्दा उनी देउवाको ब्याङ्कक भ्रमणभन्दा पूर्व काठमाडौँ आए, काठमाडौँबाट उनी दिल्ली गइसकेपछि उनी देउवाको ब्याङ्कक भ्रमण भयो। यो हुँदाखेरि यसमा आशंका स्वाभाविक छ, किनभने देउवाले ब्याङ्ककमा रकै अधिकारीहरूलाई भेटघाट गरेको आशंका यसबाट गर्न सकिन्छ। किनभने अब जस्तो उनी प्रचण्ड जस्तो के भन्दा होसल्याङ्गे त होइनन्, शेरबहादुर देउवा 4-5 पटक प्रधानमन्त्री भएका भए, त्यसले उनलाई अलिकति अनुभवले पनि उनी अलिकति खारिए, त्यसले गर्दा अब प्रचण्डले त यहाँ भेटि नै हाले होइन, प्रचण्डलाई त विदेशी गुप्तचर यहाँ आयो भने त्यो भेट्न पाएँ भने के के नै भन्ने हुन्छ, किनभने ज्यान बचाउन हिँड्या मान्छेलाई त धेरै ठुलो कुरो चाहिँ हुँदैन। तर शेरबहादुर त अब अलिक सचेत छन् होइन, उनले चाहिँ यहाँ भेटेन। उनले किन भेटेन भन्दा काठमाडौँमा भेट्दा काहीँ न काहीँबाट चाहिँ लिक हुन्छ, लिक भएपछि बदनाम भइन्छ भनेर पनि होला उनले चाहिँ के भन्दा ब्याङ्ककमा गए। तर यो पुष्टि हुने चाहिँ छैन, किनभने हामी बोल्दाखेरि यो एउटा आशंका मात्रै हो। तर आशंका कहाँनिर भन्दा अंशुल शर्मा काठमाडौँ आउनु, काठमाडौँबाट दिल्ली जानु र त्यसपछि देउवाको ब्याङ्कक भ्रमण हुनुले ब्याङ्ककमा रका अधिकारीसँग काहीँ न काहीँ भेट भएको आशंका गर्नुलाई हामीले अस्वाभाविक रूपमा चाहिँ लिनु हुँदैन। छत्तिसगढ क्याडरको 1988 ब्याचका भारतीय पुलिस सेवा आइपिएस अधिकारी सिन्हा अहिले रका प्रमुख बनेका छन् र नियुक्त हुनुअघि उनी मन्त्रीमण्डल सचिवालयमा विशेष सचिवको रूपमा कार्यरत थिए र मन्त्रीमण्डलको नियुक्ति समितिले 59 वर्षका सिन्हालाई 2 वर्षको कार्यकालको नियुक्तिका लागि रको प्रमुखको रूपमा सिफारिस गरेको छ र सिन्हालाई गोप्य जानकारी जुटाउन उत्कृष्ट प्रविधि समावेश गर्ने श्रेय चाहिँ के भन्दा त्यहाँ दिइन्छ र सिन्हाले सामन्त कुमार गोयलको स्थानमा नियुक्ति पाएका छन्, जो योभन्दा पहिला नेपालमा आएर नेकपा विभाजन गर्नका निमित्त बालुवाटारमा नेकपालाई विभाजन गर्ने उद्देश्य साथ उनी तत्कालीन प्रधानमन्त्री केपी ओली, जो अहिले त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई बालुवाटारमा भेट गर्नुभएको थियो। र सामन्त गोयलको कार्यकाल 30 जुन 2023 मा पुरा भएको थियो र सामन्त गोयल पन्जाब क्याडरका आइपिएस हुन् र सामन्त गोयलको कार्यकालमा नै पाकिस्तानको बालाकोटमा एयर स्ट्राइक गरिएको थियो र यसका साथै जम्मू काश्मीरबाट अनुच्छेद 370लाई हटाइएको थियो। त्यो सामन्त गोयलको समयमा हटाइएको थियो। रवि सिन्हा बिहारको भोजपुर जिल्लाका हुन् र रवि दिल्लीको सेन्ट स्टिफेन्स कलेजमा पढेका थिए र उनले सन् 1988मा युपिएससीको परीक्षा पास गरेका थिए र त्यसपछि उनले भारतीय पुलिस सेवाको अधिकारीको रूपमा मध्य प्रदेशको क्याडर पाए। तर सन् 2000मा तत्कालीन अटलबिहारि वाजपेयीको सरकारले मध्य प्रदेशको आदिवासी बाहुल इलाकालाई काटेर छत्तिसगढ राज्यको निर्माण गरेपछि सिन्हा प्राविधिक रूपमा छत्तिसगढ क्याडर गएका थिए र यसरी सिन्हाको बीजेपीसँगको सम्बन्ध देखिन्छ। यो बुझिराख्नुहोस् है। अब यहाँ बीजेपीसँग अहिलेका रको प्रमुखको सम्बन्ध कहाँ छ भन्ने कुरा यहाँनिर बुझ्न जरुरी छ र यिनी सिन्हा रको प्रमुख भएपछि अहिले नरेन्द्र मोदीले रलाई एक्टिभ गराएका छन्। यो यहाँका हिन्दूवादी भन्नेले कति बुझेका छन्, यहाँका राजावादी भन्नेले कति बुझेका छन्, यो बुझ्न जरुरी छ। र रको कमान्ड सम्हालेपछि उनले इन्टिग्रेटेड टेक्नोलोजी र ह्युमन इन्टेलिजेन्सलाई साथ लिएर काम गर्दै आएका छन् र नेपालमा पनि उनले जनशक्ति थप गरेर काम गरिरहेको भन्ने चाहिँ के भन्दा चाहिँ भनाइ छ। यसबाट के देखिन्छ भने यो अहिलेका नयाँ जो र प्रमुख बनाइए त्यो भारतीय जनता पार्टीले आफ्नो अनुकूल बनाएको छ, होइन, आफ्नो अनुकूल बनाएको छ। र किनभने वाजपेयीसँगै उनको सम्बन्ध देखिन्छ, अटलबिहारि वाजपेयीसँगै यिनको सम्बन्ध देखिन्छ। र अब अटलबिहारि वाजपेयीको सम्बन्ध कहाँ देखिन्छ भन्दा सीमापार आतङ्ककारी गतिविधि चलाउने माओवादीसँग देखिन्छ। मैले यो घटनाक्रमलाई यहाँनिर जोड्न खोजेको होइन, मैले यो भिडियो मार्फत सार्वजनिक गर्न खोजेको कुरा भनेको यो हो। अहिले यहाँ एक थरी तपाईँको चाहिँ के छन् भन्दा यहाँ अहिले त के भन्दा भारतमा अब यो नेपालको माओवादी भनेको त रले चलाएको हो, नेपालको माओवादी सेनाले पनि चलाएको, नेपालको मूल कुरा इन्टरनल हो होइन, बाह्य भनेको सहायक हो। जस्तो नेपालमा गणतन्त्र पनि सेनाले ल्याएको, यो के हो भन्दाखेरि कागले कान लयो भन्ने हल्ला चलाएर कुखुरा चोर्ने छट्टु स्यालको कथा जस्तो यहाँ प्रपगण्डा गरिन्छ। जसरी काश्मीरमा हमला रले गराएको छ तर पाकिस्तानको प्रपगण्डा बढी गरिन्छ है। जस्तो नेपालमा माओवादी सीमापार आतङ्कवाद भारतले चलायो तर लालकृष्ण आडवाणीले चीनले चलाएको भनेर प्रपगण्डा गरे होइन। भनेपछि अहिलेको रको प्रमुख अटलबिहारि वाजपेयीसँग त्यो समयदेखिको सम्बन्ध रहेका व्यक्ति हुन्, उनलाई ल्याएका छन् नरेन्द्र मोदीले होइन, र त्यो रलाई अहिले एक्टिभ गराएका छन् नेपालमा। यो बुझिराख्नु। जस्तो विगतमा त्यही रको योजनामा बनेको अहिलेको सरकार, किनभने अब रामेश्वर थापाकोमा मध्यरातमा त्यो 12 बजे ओली र देउवाबीच सम्झौता भएर बन्यो यो सरकार। अब अहिले रको अर्को चिप परिवर्तन हुने बित्तिकै सरकार परिवर्तनको लागि नेपालमा किन एक्टिभ छ त?
भन्दाखेरि मैले अघि नै भने यो त्यति बेलाको तपाईँको के भन्दा वाजपेयीसँग अहिलेको रको चिफको सम्बन्ध छ र वाजपेयी नेपालको दरबार हत्याकाण्ड गराउने पात्र हुन्, होइन? वाजपेयी नेपालको दरबार हत्याकाण्ड गराउने पात्र हुन्, माओवादी हिंसालाई सहयोग गर्ने पात्र हुन्, होइन? र त्यो कनेक्सन छ, यो कनेक्सन बुझ्न जरुरी छ, अनि यो कनेक्सन बुझ्न जरुरी छ। तर श्रीलङ्कामा असफल भएको र अफगानिस्तानमा असफल भएको र भर्खरै बङ्गलादेशमा असफल भएको र होइन, मालदिप्समा असफल भएको र नेपालमा भारत र अमेरिका मात्रै छैन, होइन? नेपालमा के भन्दा चीन र रुस पनि छन् र उनीहरूले चाहे जसरी अगाडि जान सक्छ भन्ने पनि छैन है। र त्यसैले अहिलेका यी गतिविधिलाई हेर्दा असफल भइसकेको भारतीय कोणबाट होइन, हामीले नेपालको आन्तरिक कोणबाट हेर्नुपर्छ र मुख्य कुरा इन्टरनल हुन्छ। जस्तो नेपालमा गणतन्त्र भारत या अमेरिकाले ल्याएको होइन या सात दलले ल्याएको, नेपालमा गणतन्त्र सेनाले ल्याएको होइन। किनभने अब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, सेनाले छोडिदियो, गणतन्त्र आयो। भारत र अमेरिकाको निर्देशनलाई सिरोपर गर्दै सेनाले छोडिदियो, आयो भएको त्यो। त्यसैले मुख्य कुरा इन्टरनल हो, मुख्य कुरा बाह्य चाहिँ होइन। बाह्य भनेको सहायक हो है, त्यसलाई हामीले सहायक रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। र अहिले नयाँ रको प्रमुख आएपछि अब यहाँ तिनवटा कोणबाट उनीहरू खेलेका छन्, यो कुरा पनि बुझ्नु। उनीहरूले मैले प्राप्त गरेको सूचनामा शेरबहादुर देउवालाई छोडेर शेखर कोइरालालाई उनीहरूले अगाडि बढाएको छ अहिलेको आरएसएसले। त्यसमा हिन्दू गणतन्त्र र हिन्दू राज्यको एजेन्डा त्यहाँभित्र छ, यो कुरा बुझिराख्नु होला। अहिले शेखर कोइराला खुलेर त्यो नबोले पनि, जस्तो अब शशाङ्क त हिन्दू गणतन्त्र भनेर बोले नै, अब आफ्नै आमा बाबुको क्रिया नगरेका शशाङ्क यो देशको धर्म या संस्कृतिको लागि बोलेका होइनन्, त्यो के भन्दा उनीहरूको एजेन्डा बोलेका हुन्। शेखर कोइराला नबोलेको मात्रै हो। यहाँ अब यो मण्डलीहरू भनेको त के भन्दा स्याल भुइँयामा हिँड्ने हो होइन, अब उनीहरूलाई त धेरै कुरा तपाईँको के भन्दा यहाँ चाहिँ गर्नु पर्दैन। फेरि शेखर कोइराला के पनि बुझ्नुहोस् भने अमरेश कुमार सिंह, शेखर कोइराला, कृष्ण सिटौला उहाँहरूका अभिव्यक्ति जे जस्ता भए पनि 12 बुँदे सम्झौताका गर्ने महत्त्वपूर्ण पात्रहरू यी तिनैजना होइन। कृष्ण सिटौला, अमरेश कुमार सिंह र शेखर कोइराला तिनैजना 12 बुँदे सम्झौताका महत्त्वपूर्ण पात्र हुन्, जो सीमापार आतङ्कवादीहरूलाई राजनीतिक मान्यता दिलाउनका निमित्त भारतीय गुप्तचर संस्था रको काम गरेका पात्र पनि हुन्। त्यो शेखरलाई हिन्दू गणतन्त्र र हिन्दू राज्यको एजेन्डामा तपाईँ शेरबहादुरभन्दा अगाडि बढ्नुहोस् भनेर भारतले आश्वासन दिएको छ। त्यो आश्वासन अनुसार उहाँ हिँड्नुभएको छ। अहिले नेपालमा रहेको पशुपति नजिक मृगस्थली नजिक गुहेश्वरीमा रहेको हिन्दू स्वयंसेवक सङ्घको कार्यालय त्यहाँ छ, जो आरएसएसको कार्यालय हो। उसले राष्ट्रिय स्वयंसेवक सङ्घ नभनेर हिन्दू स्वयंसेवक सङ्घ भन्छ। त्यहाँ सबैभन्दा धेरै जाने शेखर कोइराला र शेरबहादुर देउवाका परराष्ट्र सल्लाहकार समेत बन्नुभएका अरुण सुवेदीहरू हुनुहुन्छ। यो बुझिराख्नु एउटा। यता प्रचण्डलाई पनि आश्वासन दिएको छ, जो प्रचण्ड अहिले तराईतिर हिँडेपछि अब यी त के भन्दा हावा मान्छे हुन् होइन, यी त आफ्नो कुरा मनमा राख्न पनि सक्दैनन्। जस्तो त्यो नयाँ वर्षको उसमा एयरपोर्टमा किन बोल्नु पर्थ्यो र अब त्यो रको अंशुल शर्माले भेटिसकेपछि उनले चाहिँ के भन्दा अब नयाँ वर्षमा नयाँ सरकार बन्छ भनिहाल्यो, किनभने त्यो उनी चाहिँ त्यो राख्न सक्दैनन्। फेरि उनलाई त के भन्दा 20-22 हजार मान्छे मारेको अपराध छ, 471 मुद्दा हेगमा छन्, 5000 मारेको त्यो मुद्दा नेपालको सर्वोच्च अदालतमा छ। उनको त के भन्दा घाँटीमा घन्टी त तपाईँको चाहिँ झुन्डिएको छ। र यता शेखरलाई आश्वासन दिएको छ त्यो आरएसएसले। यता राजावादी भन्ने खेमाभित्र पनि उनीहरू खेलिरहेका छन् र त्यसलाई देखाएर दलसँग बार्गेनिङ गरिरहेका छन्। यो पनि बुझिराख्नुहोस् है, दलसँग बार्गेनिङ होइन, किनभने अब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्दैन भन्ने कुरा त थाहा छ, किनभने दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाको स्ट्याम्प प्याडको रूपमा राजाले जिम्मा लिनुहुन्न, यो कुरा त एकदम प्रश्न छ पहिलेदेखिकै। त्यो भएको उनीहरूले सके गलाएर त्यहाँसम्म पुर्याउनु, त्यो नमाने उनीहरूको के भन्दा हिन्दू गणतन्त्रको एजेन्डामा यता पक्का यता प्रचण्डलाई उनीहरूले तराईमा हिँडालेका छन्, तराईमा हिँडालेका छन्।
र अहिले प्रचण्डले भने नि म त अब पहिल्यै 64 सालकै पार्टी बन्ने पो मलाई चाहिँ उत्साह आएको छ, त इन्डियनहरूले लगाइदिएको उनलाई चाहिँ आश्वासन हो होइन। अब यिनको 32 होइन, अब झर्ने भनेको 16 हो है। अब 16बाट 8 हुँदै यिनको के भन्दा समाप्ति नै हो होइन, समाप्ति नै हो। किनभने युग हिजोको युग छैन होइन। र उनलाई पनि यो लगाइदिएको छ इन्डियनहरूले, यता राजावादी खेमामा पनि लगाइदिएको छ होइन। आरएसएस वालाहरू यता पनि के भन्दा अब क्रियाशील चाहिँ के भन्दा चाहिँ रहेर यता पनि उनीहरू चाहिँ खेलिरहेको अवस्था छ भने अब अर्कोतर्फ अब माधव नेपालसँग पनि खेलेका छन् उनीहरूको। मलाई एकजना ऋषिकेश शाहको सेन्टरमा काम गर्ने मानवाधिकारको सङ्गठनको पूर्व अध्यक्ष भइसकेका व्यक्तिले भन्नुभएको थियो, इन्डियनहरूको त एमालेलाई तेस्रो होइन चौथो बनाउने योजना छ होइन। यो एमालेकाले कतिको बुझेका छन् भनेपछि मैले किन भने चाहिँ, किन भन्दा एमालेको त इन्डियनसँग राम्रै सम्बन्ध हो होइन भने खै किन हो त्यो त उनीहरूले नै जानुन् होइन। भनेपछि अब यो केही मधेसवादी भन्नेहरूलाई माधव नेपालको पार्टीमा पठाइदिँदैछन्, त्यो गरिरहेछन्। यता मधेसवादी भने नि एकले अर्काको नामै सुन्न नचाहनेलाई पनि उनीहरूले अहिले एक ठाउँमा ल्याउँदैछन्, तपाईँहरूले हेरिराख्नु भयो होला। र पश्चिमाहरू इन्डियनले पश्चिमा मोडालिटीमा यो गरिरहेको छ बीजेपीले, किनभने बीजेपी पश्चिमा खेमामा उभिएर अहिले एक्टिभेट गराएको छ रलाई। तर के हेक्का सीमापार आतङ्कवाद चलाएका बीजेपीले राखुन् भने नेपालमा धेरै पश्चिमालाई एक्टिभेट गराए। बेत्रावती सन्धि यहाँको सेनाले पढेको छ कि छैन? दरबार हत्याकाण्ड गराउने जिम्मा नलिएको सेनाले, भारतीय गुप्तचर संस्था रका एजेन्टहरूले यो पढेका छन् कि छैनन्? सिआइएका एजेन्टहरूले पढेका छैनन्। त्यो समयमा बेत्रावती सन्धि एक्टिभ हुन सक्छ बहादुर शाहको समयकालको, किनभने बेत्रावती सन्धिमा नेपालमा यदि त्यस्तो वैदेशिक हस्तक्षेप भएमा चिनिया सेना उपस्थित हुन सक्ने भन्ने पनि छ। र केही समय पहिला 3-4 वर्ष पहिला चीनले यो खालको नीति पनि पारित चाहिँ के भन्दा गरेको छ होइन। आफ्नो देशको सुरक्षा खतरा विरुद्ध कोही छिमेकमा त्यो किसिमको गतिविधि भए सेना प्रयोग गर्न, जनमुक्ति सेना प्रयोग गर्न सक्ने नीति पनि गरेको छ। फेरि नेपाललाई त के भन्दा बेत्रावती सन्धिले त्यो बाटो खोलेको छ होइन। बेत्रावती सन्धि बहादुर शाहको समयमा भएको बेत्रावती सन्धिले त्यो बाटो चाहिँ खुलेको छ है। यो कुरा कति हेक्का राखेका छन्, कति पढेका छन्, कति पढेका छैनन्। हुन त यो अमेरिकामा यो एकजना मित्रले भन्दा थियो एउटा नेपालको सेनापति त दोहोरीमा आएको थियो यहाँ अमेरिकामा भने अब त्यो हैसियत त त्यही हो होइन, त्योभन्दा माथि हैसियत त छैन। त्यसकारण यो सेना आरएसएस र यिनका अनुचरहरूले हेक्का राखुन् होइन। नेपालमा पश्चिमा मोडालिटीबाट गरिने कुनै पनि गतिविधिहरू के भन्दा यदि त्यसलाई अब दरबार हत्याकाण्ड या त्योभन्दा अगाडिको मोडालिटीमा लैजान खोज्ने हो भने बेत्रावती सन्धि पनि एक्टिभ हुन सक्छ होइन। त्यसले यो हेक्का राख्न जरुरी छ। त्यसले अब यहाँ ओलीको विकल्प प्रचण्ड होइन, प्रचण्ड शेरबहादुर सरकार पनि होइन। यो व्यवस्थाभित्र पात्र परिवर्तन होइन, या त व्यवस्था परिवर्तन हो होइन, या 17को मोडल हो या सिमानको मोडल हो। त्योभन्दा चाहिँ बाहिरका यी तपाईँको बेबी किङ, कल्चरल किङ, संवैधानिक राजा, राजतन्त्रवादी र गणतन्त्रवादी अटाउने नवीन समझदारी यी आदि इत्यादि यी के भन्दा वाहियात पश्चिमाका एजेन्डाहरू हुन्। सम्भवतः यो एजेन्डा राजाले अस्वीकार गरेपछि पशुपति शमशेर राणा आफै राजतन्त्र पुनर्स्थापना आन्दोलन समितिमा चाहिँ बसेका छन् नवराज सुवेदीको होइन। अनि विभिन्न राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्र पुनर्स्थापनाको क्रममा गरेका आन्दोलनमा पनि आफू उभिएका छन्। तर के भन्छन् भन्दा हिन्दू गणतन्त्रको कुरा गर्छन्। यो हेक्का राख्न जरुरी छ। जगन्नाथपुरी र चारधाम लगायतका मन्दिरहरूमा अहिले पनि सोनिया गान्धी मात्रै होइन, इटालियन क्रिस्चियन अथवा राजीव गान्धीका छोरा राहुल गान्धी मात्रै होइन, त्यहाँका गर्भगृहहरूमा नरेन्द्र मोदी र आदित्यनाथलाई पनि जान दिइन्न, तर चार मठका शङ्कराचार्य र नेपालका राजा मात्रै जाने प्रचलन छ। यो कुरा कति हेक्का छ। केही समय पहिला जगन्नाथपुरीमा जाँदा सोनिया गान्धीलाई त्यहाँ पस्न दिएन, राहुल गान्धीलाई पस्न दिएन र जगन्नाथपुरीमा गएर नेपालका राजाले चाहिँ के भन्दा पूजा गर्नुभएको थियो चाहिँ। त्यसैले जगन्नाथपुरी लगायत कतिपय यस्ता धार्मिक स्थलहरू छन् हैन संसारका, किनभने कल्चरको आफ्नो सीमा हुँदैन हैन, तर राष्ट्रको सीमा हुन्छ हैन। त्यसकारण यो हिन्दू गणतन्त्र हैन, यो के भन्दा हिन्दू राष्ट्रको एजेन्डा बोकेका आरएसएसका भिजिलान्तेहरू हैन, भिजिलान्तेहरू र यस प्रकारको एजेन्डामा क्रियाशील रहन खोजेका तत्त्वहरूले बुझ्दा हुन्छ। जस्तो किनभने यो राजनीति धर्मको आफ्नो सीमा हुँदैन हैन, कल्चर संस्कृतिका आफ्ना मान्यताहरू हुन्छन्। यो नेपालमा मात्र होइन, नेपालको पशुपतिको गर्भगृहमा मात्र होइन हैन, जगन्नाथपुरी लगायत चार मठहरू लगायत धेरै मठ मन्दिरका गर्भगृहहरूमा नेपालका राजा र भारत शङ्कराचार्यहरू मात्रै जाने मूल मान्यता छ। यो कुरा बुझ्न जरुरी छ सबैले हैन। त्यसैले यो मजाक कुरा होइन, कल्चरको कुरा, संस्कृतिको कुरा। त्यसैले जो यति बेला रलाई एक्टिभेट गराएर दोहोरो तेह्रो बीजेपी र आरएसएस खेल्न खोजेको छ, त्यो खेल नेपालमा सक्सेस हुँदैन हैन। यसकारण यो अहिलेको नयाँ रको प्रमुख आइसकेपछि जो ओलीको विकल्पको उनीहरूको के भन्दा ओलीलाई मात्रै फाल्ने, अरू चाहिँ उनीहरूको अनुकूलको बनाउने। अब ओलीसँगको अन्तर्विरोध उनीहरूको के हो त्यो उनीहरूले जान्ने कुरा। अब यहाँ भन्दा धेरैले लिम्पियाधुरा लिपुलेखको नक्सा भन्छ, लिम्पियाधुरा लिपुलेखको नक्सा त सबैजना सबै त्यसमा सहभागी छन्। त्यसमा त काङ्ग्रेस एमाले मात्र होइन, सबै मधेसवादी भन्नेहरू पनि त्यसमा चाहिँ के भन्दा सहभागी रहेर जारी गरेको कुरा। जसरी संविधान जारी गर्दाखेरि तीन दल एकै ठाउँ रहेर जारी गरे, लिम्पियाधुरा लिपुलेखको नक्सा पनि त्यही हो। त्यहाँनिर त्यस्तो के भन्दा त्यही घटना मात्रै होला भन्ने कुरा त अब त्यो विश्वास गर्ने चाहिँ के भन्दा आधार चाहिँ छैन, तर त्यो उनीहरूले जान्ने कुरा हो। यो एक्टिभिटी भनेको अहिलेको एक्टिभिटी, अहिलेको इन्डियनको एक्टिभिटी अथवा अहिलेको रको एक्टिभिटी जो ओली फेरेर त्यसको विकल्प खोज्ने भन्ने छ त्यो होइन हैन, त्यो होइन, यो व्यवस्थाको विकल्प हो हैन, यो व्यवस्थाको विकल्प होइन। यो व्यवस्थाको विकल्पमा यदि अब यहाँको सेनाले पुनर्विचार गर्दैन र छिमेकीहरूले यस विषयमा पुनर्विचार गर्दैनन् भने अहिलेका दलको विघटन त कसैले रोक्नै सक्दैन। त्यो स्थिति भनेको राजाको जसरी कम्बोडियामा नरोदम सिमानुक फुन्सिनपेक मार्फत अगाडि आउनुभयो र सिमानुक राजतन्त्र स्थापित भयो र त्यहाँको लोननोलको सेना पनि विघटन भयो। त्यो स्थितिमा यहाँको सेना विघटन गर्ने किसिमले त्यो किसिमको रणनीति अनुसार अगाडि बढ्नुपर्ने हुन्छ विकल्पको रूपमा। त्यसैले यो समयमा मुख्य कुरा इन्टरनल हो, यो व्यवस्था ल्याएको सेनाले हो, गणतन्त्र ल्याएको सेनाले हो र दरबार हत्याकाण्ड पनि सेनाको संलग्नता बिना असम्भव छ हैन। यो यस्ता काइते कुरा गरेर यहाँ एकातर्फ दिपेन्द्रलाई देखाएर, एकातर्फ ज्ञानेन्द्रलाई देखाएर हैन, अनि पृथ्वीनारायण शाहको शालिगमा वर्षको एकचोटि सलोट हानेर यो सेना जोगिनेवाला छैन हैन। किन भन्दा र यो सेनाले अर्को हेक्का राखोस्, यदि धेरै पश्चिमासँग खेल्ने दुष्प्रयत्न गर्यो भने बेत्रावती सन्धिमा भएको चीनसँगको सम्झौता त्यो के भन्दा चाहिँ पुनर्जागृत हुन्छ र त्यति बेला चिनिया जनमुक्ति सेना उपस्थित भयो भने हैन, यो 92,000 सेना, 92,752 सेना जो राजा वीरेन्द्रको हत्याको जिम्मा लिएको छैन हैन, यो भारतको मानार्थ सेना र राष्ट्रसङ्घको शान्ति सेनाको हालत, यो अमेरिकी गोर्खा रेजिमेन्टको हालत के हुन्छ त्यति बेला हेक्का राखोस्, समयमै हेक्का राखोस् हैन। समयमा हेक्का राखेन भने यो सेनाको विघटन कम्बोडियाको लोननोलको सेनाको जस्तो विघटन हुन्छ, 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 कोही माइका लालले जोगाउन चाहिँ सक्दैन हैन। इतिहास एउटै कोणबाट अगाडि बढ्दैन। यो सेनाका जनरलहरूले अमेरिकन एजेन्सीसँग काम गरेका, इन्डियन एजेन्सीसँग जोडिएका, इन्डियाको मानार्थ सेना, राष्ट्रसङ्घको शान्ति सेना को शान्ति सेनाको फ्रेमवर्कभित्र रहेको यो सेना दरबार हत्याकाण्डको जिम्मा नलिएको यो सेनाले हेक्का राखोस्। बेत्रावती सन्धि हैन पुनर्जागृत गर्ने अवस्थामा देशलाई नपुर्याइयोस्, त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यति बेलाको अवस्था हैन, त्यति बेलाको अवस्था हैन, त्यति बेलाको अवस्था चाहिँ के भन्दा यो सेनाले ख्याल गरोस्। धन्यवाद।